मासु आयो मासु।
विनय दाइकोमा हो किन?
यहाँ यो खसीको हो। मासु आयो मासु आयो मासु आयो मासु आयो।
लाउनु न यहाँ
यति मासु यहाँ बेचेर होइन ल, यति जति अहिलेसम्म बिजनेस गरेँ है। पैसा त पर्सन भाइको घर मात्रै उठ्यो, अरू कहीँ नि उठेन।
ए त्यत्तिकै काटेको यहाँ पैसा उठेको छैन।
हजुरहरूलाई नि मासु चाहिएको छ भने हामीलाई खबर गर्न सक्नुहुन्छ। खसी बोका बाख्रा त्यस्तै गरेर कुकुरको त होइन, कुकुरको चाहिँ बेच्दैनौँ हामीले। राजन दाईको अरे होइन, राजन दाईको।
राजन दाइको अडियो होइन, अलिक पर हो।
अब यही मासुको पैसा उठाउनलाई 2 वर्ष लाउँछ, अनि के बिजनेस गर्ने हो र? सो हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ नयाँ बिजनेस सुरु गरिसकेको छौँ साथीभाइहरू।
भन्नु रमेश दाई, रमेश दाई,
हजुरहरूलाई नि मासु चाहिएको छ भने हामीलाई खबर गर्न सक्नुहुन्छ। खसी बोका बाख्रा त्यस्तै गरेर कुकुरको त होइन, कुकुरको चाहिँ बेच्दैनौँ हामीले, त्यस्तो गलत काम गर्दैनौँ।
रमेश दाई म भ्लगमा भनिदिनुहोस्, हेर्दै भन्ला नि।
ओ यता पखै माथि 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 मात्रै लिएर जाऊ क्या।
हजुर भन्नुहोस्,
यो 2 किलो राजनकोमा होइन, 1 किलो तिम्रो होइन, अनि यो उसकोमा, यो छ्यामाकोमा, हाम्रो छ्यामाकोमा, विप्लवकोमा क्या।
राजन भन्ने कसलाई हो?
राजन भन्ने यसले चिनेको क्या।
यो बिलो दाइकोमा हो?
विप्लव दाईकोमा त्यहाँ 3 4 जना भयो, अनि एउटा शिल्पा दिदीकोमा 5 किलो भयो नि होइन, सम्झ्यौ नि, 3 ठाउँमा।
सम्झिएछ नि सबै थाहा नि
चाबी कसलाई?
कति भयो हिसाब गर पहिला।
5 किलो।
5 किलो भएन, तिमी 1 किलो, अनि
तिमी।
राजन शिल्पाकोमा, राजनकोमा, उहाँको नि
विप्लवकोमा 1 किलो, शिल्पाको 1-1 किलो, अनि राजन दाईको उसकोमा, दिवस दाईको,
अनि सो हाम्रो चाहिँ यता नि भ्लगरजी हुनुहुन्छ, लेडी
विनय दाइको दिनुभयो कि भएन?
विनय दाईको यहाँ छ क्या, विनय दाईको र अङ्कलको यहाँ छ।
भ्लगर है।
अहिले लैदियो भने विनय दाइको त
क्रिसु छ, क्रिसु, क्रिस होइन, क्रिसा भ्लग छ।
क्रिसु होइन, क्रिसु। क्रिसा।
सबैजना गएर सब्सक्राइब गरिदिनु, एकचोटि वाच पनि गरिदिनु होला भिडियो है।
ओ यो नि लैजा त कान्छी आमाकोमा, पशुपतिकोमा,
कसलाई यो पछाडि यो
यो विनयकोमा, विनय लिएर जान्छ। यो भिसम अङ्कलकोमा लिएर गयो, भिसम अङ्कलकोमा जा, अनि पैसा लिइहाल।
ल यो सँग ल। अनि हाम्रो बिजनेस कस्तो भयो आज?
ठिकै छ।
ठिकै त के भन्ने, फर्स्ट बिजनेस हो हाम्रो डुबो, बिजनेसै डुबो क्या यहाँ।
विनयलाई अब
हजुर किन
ए सबै हातमै लिएर गए, एउटा झोलामा हालेर लिएर गयो त हुन्थ्यो नि।
यो सब हाल्नु नि त यहाँ।
पक्न यहाँ पोकेको छैन उसलाई नि, विनयलाई चाहियो, दिवस दाईलाई चाहिएन,
ओ दाइ सबै एक एक किलो छ नि होइन?
एक एक किलो छ कि छैन नि अब?
सबलाई 1-1 किलो।
सब एक एक किलो नि, फेरि 2 किलो अरूलाई पऱ्यो भने म छैन है।
हो त नि, हुन्छ।
एक एक किलो भन्नुभयो।
ल ल ल हुन्छ।
ल भयो जाऊँ। अब हाम्रो फर्स्ट बिजनेस थियो, सो डुबिसक्यो है फर्स्ट बिजनेस। अब के गर्नु, अब हामीले सेकेन्ड बिजनेस पनि गर्छौँ है। यो भ्लग हेरेर हजुरहरूलाई बाख्रा खसी बोका कुकुर कुखुरा सबै थोकको मासु चाहियो भने सम्पर्क गर्नु होला उमे भ्लगको कमेन्टमा आएर है।
अनि यो त अनि कलेज होइन, यहाँ यता राख्नु पर्यो नि।
बरु नपुगे हालिदेऊ, नपुगे हालिदेऊ।
हाम्रो अफिसको नाम रहेको छ उमे भ्लग्स मासु पसल गाइज।
यो हाल्ने होइन र नानी, मासु त्यो भुटिया
हजुर
ए जानु जा जा,
ओ
पहिला गरिदिएको हुन्छ।
पशुपति कान्छाबाट अनि सब अनि भिसम अङ्कल कहाँ 1 किलो बुझ्सी?
यो नि दिने हो।
1-1 किलो क्या सबकोमा, भिसम अङ्कल अनि
ए
कतिवटा छ नि यहाँ हेर्न, 3 किलो हो क्या हो।
पशुपतिकोमा
झिक्देऊ।
3 किलो खाने, अनि 1 किलो कसलाई हो?
1 किलो भिसम अङ्कललाई, 1 किलो कान्छी आमालाई के।
अनि अर्को 3टा यहाँ।
तिनवटा खान लिएर जानु, उहाँ मैले भनिदिइसकेको छु, अहिले फोन गर मलाई।
अहिले त्यही भ्लगमा हेर के।
ओहो मासु बिजनेस, नयाँ बिजनेस सुरु गरेको मासुको।
तिमीमा हाल्नु नि त
ल एमा हाल, सर्लक्कै हाल।
यो खसीको मासु के हो?
यो लेख्दै त, यसरी देखाइदियो त।
गाइस फाइनली के को मासु हो यो?
यो के अरे खसी,
खसी हो है, एकदम एकदम।
खसी हो पहिलो बिजनेस गरेको हामीले, डुबो बिजनेस।
ल अहिले यो मासु कहाँ जाँदैछ?
यो मासु अब गाउँमा अब सर्लकै दिँदै दिँदै हिँड्ने हो, पैसा दिएनन् भने मासु रिटर्न आउँछ।
ए त्यस्तो हो, फाइनली है।
फेरि गाउँघरमा फेरि गाह्रो हुन्छ कि, किनकि मासु लिक्छन् होइन, अनि बाँकी हो है भन्छन्, अनि बाँकी भएपछि बाँकी भन्न पऱ्यो, अनि छोडेर आउनु। त्यही भएर पैसा जसरी नि उठाएर आउने हो। ल कपाल काट्न ल
कहाँ आउनु त्यहाँ होइन त्यो होइन
हजुर ल। ए गाउँलेहरू मासु आयो है, मासु आयो, मासु
विनय दाइकोमा नि हो,
मासु आयो मासु।
विनय दाइकोमा हो किन?
यहाँ ल ल हामीले विनय दाईलाई पनि दिइसक्यौँ है। कस्तो छ दाई मासु, ठिक छ नि? त जस्तै थिए। ए यहाँ यो गर, यो गर, यो गर।
ए मासु आयो,
यहाँ राख्नु, अरू एउटा लग्यो भने त पैसा।
यहाँ राख्नु। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? यता आउनुहोस् त। ओ चिप्लो हो त यार, पुरै आगन त के हो, धन्नै लड्दैन। कता जानुभयो? मासु ल्याइदिए, मासु मासु मासु। यो रमेश दाई कहाँबाट यहाँ भन्नुभएको होइन? लाउनु लाउनु, अँ लिनु ल। ल यो खसी हो, खसी त होइन, खसी यस्तै यस्तै हो। हजुर। ए अहिले पैसा कसलाई दिने हो, रमेश दाईलाई कि यहीँ दिनुहुन्छ? हजुर। ए अहिले फर्किने बेला पस्छौँ नि है। 1 किलो हो, 1 किलो होइन, आधा किलो मात्रै। गाह्रो छ यार, रमेश दाइले यहाँ पैसा उठाएर आइज, नत्र तिमीहरू आउँदैन आइज मासु फिर्ता ल्यायो भन्थे। अहिले छिर्छौँ है, राम्रोसँग है, राम्रोसँग। कसो अहिले चाहिँ हामीले 3 ठाउँमा मासु दिइसक्यौँ है, 3 ठाउँमै पैसा उठाउन सकिएन। अब अर्को ठाउँ जाँदैछौँ है, अब अर्को ठाउँ, अब फर्स्ट कसले दिन्छ है त हामीलाई पैसा, त्यो चाहिँ हामी देखाउँछौँ हजुरहरूलाई। रमेश दाइले हामीलाई त के हो लहर छ नि क्या हो, हामीले त तिर्न पर्दैन नि सबै पैसा।
रमेश दाइलाई भन्नु
गाउँमा सबै ठाउँ मासु दिँदै हिँड्ने हो, पैसा आउला पनि ठ्याक्क छैन।
कहाँ हो?
यही हो क्या, यही हो, यो राजन दाईको घर होइन, राजन दाईको घर
हजुर, राजन दाइको घर यो होइन, अलिक पर हो।
अलि टाढा हो।
अब म जान्छु ल, राजनका मम्मी हो म।
हो ल जाऊँ
मासु भन्नुभयो रहेछ क्या?
होइन,
मासु
जाऊँ जाऊँ,
के भनेको र?
मासु
मासु भन्दा यहीँ हो, सिधै हो।
उहाँ नै अरे क्या मम्मी चाहिँ, उहाँ राजनकै मम्मी अरे। यहीँ त होला, यही घर त।
यो घर होइन, यो त बासु दाईको घर हो। त्यस्तो भए। सुन्नु सुन्नु सुन्नु। नमस्ते हजुरबा, कुन हो नि राजन दाईको घर? ऊ त्यो, ऊ त्यो जान्न है, जाऊँ निकाल।
कता बाइक जान्छ?
सबै लान पर्दैन अहिले, कुकुरले खाइदियो भने हिँड हिँड लिएर हिँड, कुकुरले खाइदियो। डिक्कीमा हाल नि, डिक्कीमा कि? हजुर मासु हो बा, ऊ त्यहाँ रमेश दाई कहाँ अहिले।
उसको फोन नम्बर थिएन र?
अह
ल्याएको थिएन हौ।
अहिले चाहिँ हामी मासु बेच्नलाई हिँडिसक्यौँ होइन। ठिक छ, अब हाम्रो फर्स्ट बिजनेस डुब्यो है साथीभाइहरू, अब केही छैन, सुरुचोटि हो, डुबे पनि। अब अर्कोचोटि चाहिँ बिजनेस चाहिँ अलि राम्रोसँग हामी चलाउँछौँ है, होइन त प्रशान्त भाइ?
हजुर
यस्तो हावा मान्छेहरू, यस्तै भर्खरका बच्चाहरूले होइन फर्स्टचोटि बिजनेस चलाउँदा त डुबिहाल्छ नि भाइ। यो विषयमा केही भन्नु?
म केही बोल्दैन। आफै रमाइलो
गाह्रो पऱ्यो साथीभाइहरू, गाह्रो पऱ्यो, यहाँ पनि पैसा पाइएन, पैसा पाइएन यहाँ त।
निशानलाई फोन हान्नु न, निशानलाई फोन हान्नु न,
अब यस्तै हो कि है गाउँघरमा, अब दिन्छ, अब देशी अब ह्यान्ड क्यास हुँदैन कि, अब मासु सँगसँगै पैसा आए पो बिजनेस गर्न नि मन लाउँछ है।
हराउँछ
सुरु बिजनेसै डुब्ला जस्तो छ। अब यही मासु पर्सन भाइ, ओ पर्सन भाइ, अब यही मासुको पैसा उठाउनलाई 2 वर्ष लाउँछ, अनि के बिजनेस गर्ने हो र? मासु पर्सन भाइ
ऊ के निशानलाई फोन हान्नु।
हजुर ल रमेश दाई रोकन रमेश दाई पैसा त पर्सन भाइको घर मात्र उठ्यो, अरू कहीँ नि उठेन।
2 किलो नराख्नु
अँ यार राजन दाईको नि 1 किलो मात्र राख्नुभयो, राजन दाई हुनुहुन्न, आमा मात्र हुनुहुन्थ्यो।
1 किलो उठायो, त्यतै दिनुहुन्छ अरे भन्नु, त्यो भन्नु
अब राजन दाई नै हुनुहुन्न, राजन दाईले तपाईँलाई भेटेर दिने रे। हजुर
1 किलो मात्रै भइहाल्छ भनेर राख्यो भने
3 किलो 1 किलो मात्र राख्नुभयो त आमाले।
3 किलो अरे त अनि।
राखेर भन्नु।
ल ल अनि ल ल ल ल पैसा अब जाँदै ल
नभए
ए ल झ्याल लाग्थ्यो। अनि एकजनाले 1 किलो भन्छन् यार, अर्कोले फेरि 3 किलो भन्छन्।
3 किलो भनेको अरे, 2 किलो ल्याइदिए झन् भन्नु न। 2 किलो।
बिजनेस यार त।
अङ्कल दाइ, अङ्कल यहाँ मासु हेरेर अहिले कुकुरले खाइदियो
त्यही मासु नि कुकुरले खाइदियो भने त्यसो त डुब्यो यार बिजनेस, झन् डुबिन्छ भने।
रमेश अहिले
त्यहाँ फेरि 3 किलो भने 1 किलो मात्र राखे, अब राख्दैन नि क्या भाइ यार त्यो गर त। अनि 3 किलो अनि किन त नि 1 किलो मात्र राखेको फेरि
आइसक्यो रहेछ।
जाउला यार।
अरे त झन् दाइले 2 किलो हो त्यही हो क्या राख्ने भन्दै थिएँ। 3 किलो भन्दै थिएँ, झन् 2 किलो पठाइदियो त भन्दै थिएँ। अहिले 1 किलो हजुर
होइन फोन गर्नुभएको रे 3 किलो हो रे।
रमेश दाइले फोन हानेको 1 किलो त राखेँ भनिदिएको, 3 किलो भन्ने हो नि।
अब यो राख्नु लगाउनु 2 किलो राख्नु, अहिले 1 किलो ल्याइदिनुहुन्छ अरे।
पर्दैन क्या, भयो भयो त्यसले भनेर हुन्छ र।
हामी चिकित्सा
घाटामा गयो नि यार तनाव छ। मासु हेर, मासु छ कि नै? कुकुरले छ नि, छ छ छ मासु छ। ल जाउँ। ल अहिलेसम्म पनि पैसा नउठेको है, हातमा यी शून्य छ, पैसा छैन हातमा बिजनेस गरेर।
बिजनेस गरेर उमा लागिँदैन हामी
उँभो लाग्ला जस्तो लागेन, उमे लाग बरु।
भल ठिक छ भने
ओइ चिप्लो है।
त्यो कोही छैन नि के गर्नु।
हेलो घरमा को हुनुहुन्छ?
हेलो
घरमा को हुनुहुन्छ? खै मम्मीहरू?
खै अब
दिदी मासु ल्याइदिएछौँ हामीले। यहाँ मासु बिजनेस सुरु गरेको क्या, नयाँ बिजनेस हो दिदी, अनि त्यही भएर
सिल्वा दिदीकोमा
मासु नि
लाइक अनि दिपक दाईको भ्लगमा कमेन्ट गरिदिनु होला।
कहाँ गएर
1 किलो हो। ल यो खसीको हो। ल पैसा दिनु रे। फर्स्ट घरबाट चाहिँ पैसा उठ्यो है साथीभाइहरू, ल उठ्ला जस्तो लागिरह। यहाँ त हामीले बिजनेस गरेको दिदी पुरै घाटामा गयो के बिजनेस।
ल सानो यो भित्र फ्रिजमा राख त थालमा हाल्नु।
पहिलो कुरो त खसी किनेर ल्याएको मासु बढी नै उठ्ला जस्तो लाग्यो होइन। अब खसी किनेर ल्याइयो, किलो गनेको त्यही अनुसारको मासु पर्ला कि भनेको एकदम लो पऱ्यो कि मासु नि। हेर न, अनि घाटामा गइयो न, सुरुमै काट्ने बेलामै घाटामा गइयो।
के भए अहिले भन, तिमीहरू आफै फोन गरेर मलाई झ्याउ नगर त।
अनि त्यसपछि त्यही माथि गाउँमा बेच्दाखेरि पैसा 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 ऊ आया ए, अनि कहाँबाट खान्छ नि फेरि मासु लिएर?
आफै खानु
अँ ओ किन आएको? कोही नि पैसै दिएनन्, पैसै दिएनन् कोही नि। अझ 1 किलो हो।
1 किलो ल्यायो यहाँ आइसक्यो क्या, 200 रुपियाँ मात्रै।
खै पैसा, खै पैसा आइसक्यो, देखाऊँ न एकचोटि पहिलोचोटि। अनि
अनि 1 किलो मासु दिन्छ, 3 किलो 300 2100 हुन्छ नि,
त्यहाँ
1800 भयो नि।
1800 भयो क्या।
लाउनु न यहाँ खाता
यति मासु यहाँ बेचेर होइन ल, यति जति अहिलेसम्म बिजनेस गरेँ है ल, यति जति चाहिँ उठ्यो पैसा चाहिँ।
दसैँमा लाउनु 3 किलो मासु खान्छ।
ए खै यता साला कहाँ गयो फेरि? दुईवटा हजारको नोट हुनु पऱ्यो त।
अँ ए
3 किलो मासु भिडायो जबरजस्ती एक ठाउँमा, त्यही हो।
हो, ए 3 किलो मासु
यही मात्र, यही घर
अब कम्पनी घाटामा साथीभाइहरू, त्यही भएर एउटै घरमा 3 किलो मासु
टेन्सन पऱ्यो अहिले खाजा खान पाइने भनेर त्यही भएर।
हो। गाउँमा बेच्न आइयो पैसै दिन्नन् कोही नि यार।
कति बज्यो भनेको?
बिजोग रमाइलो यार,
कति बज्यो?
बिजनेस लाएर गरेर उँभो लाग्ला जस्तो लागेन।
रमेश दाइ टिकट काट्ने भनेका पैसा उठाएर त्यस्तै होला।
त्यस्तै होला। रमेश दाइ यो बिजनेस गर्न
ए त्यत्तिकै काटेको यहाँ पैसा उठेको छैन। यहाँ त उठाउँदै हिँड्न पर्यो।
उठ्छ उठ्छ दाइ उठ्छ।
होइन त्यस्तो पानीमा बिहान बिहान त्यस्तो पानीमा गरेर ल्याएको।
कसलाई
कति बज्यो दिदी?
जस रमाइलो हो क्या दिदी, रमाइलो।
खाना नि खाने, पानी बाहेक केही पानी म घर खाना पाएन भएर नआएको।
पानी बाहेक केही खाएन। ल ल लाग्यो, ल बाई बाई। ल हिँड्ने हो साथीभाइहरू।
दिदी दिदी मासु तिमी आऊ रे एकछिन हाम्रो घर।
मासु मासु
यो बहिनी
मासु राख्ने हो,
ल
मासु राख्ने हो।
तिमी आऊ रे वहाँ एकछिन, मम्मी काम छ।
ल अझै मासु चाहियो भने खबर गर्नु है।
जाऊ रे तिमी राखेर आऊ, यसमै लिएर आऊ।
हामीले नयाँ बिजनेस उमे ब्लग मासु पसल। ल फर्काऊ त्यसो भए हेर्छौ तिमीहरू मेरो भ्लग? ल बस।
ल
ल ल ल ल ल जाम जाम जाम। के अरे नानी, के भयो नानी, यता हेरेर भन त। मासु आयो है गाउँलेहरू, मासु आयो।
जाऊ तिमीहरू
मासु राख्ने हो मासु।
घर क्या हाम्रो जाऊ।
खै पैसा छ्यामा
पैसा
ए ल्याइदिइसके। ए आज त्यस्तो पानी गरेर ल्याएको छैन यो।
अमिलो ह, अमिलो पाइयो है। खै त विप्लव, खै विप्लव छैन।
यहाँ बेच्ने त ऊ बाख्रा बाख्रा
ए पैसा उठाउनु पहिला बुढा पहिला।
कुन यो?
ल जाम जाम जाम।
आमा यहाँ पैसा उठ्न पऱ्यो नि, पैसा उठाएन।
अब 2 वर्षपछि रमेश दाइ विदेशबाट आएपछि पैसा उठ्छ। मासु राख्ने हो,
मलाई त
मासु आयो, मासु आयो, मासु आयो, मासु आयो, मासुको मासु आयो, मासुको मासु आयो। गाउँलेहरू राख्ने भए खबर गर। सब मासु बेचेर आइयो। ल सबै बेचियो नि, सबै बेचियो।
सबै बेच्यो पैसा यहाँ 3000 भन्दा उठेन।
2 बजिसक्यो, केही नखाएर बस्यो, भोक मात्र भोक लाग्यो, पानी नै खाएन मैले त।
3000 भन्दा
ल
किन नखाएको त भाइ यार, पानी त खानु पऱ्यो नि।
खाना पाएको थिएँ, खाना खानु।
3000 मात्र उठ्यो पैसा।
यहाँ उठ्यो।
ओ दिदी पैसै उठेन।
यो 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 साफ गर त तिमीहरू सबै। यो तिर्पा।
के उमेछ
ल यहाँ चाहिँ हाम्रो भ्लगर दिदीले चाहिँ भुट्टन बनाउँदै हुनुहुन्छ है।
हेत्तेरी भ्लगर दिदी, भ्लगर दिदी।
ल भुट्टन बन्दैछ यहाँ। ल काम गर केटा, अब कम्पनी घाटामा गयो नि, अब जस भुट्टन खाएर पनि नाफामा त ल्याउन पर्यो कम्पनी
तिमी हाल्दा नि उठेन पैसा नि खाएको त नि। रमेश दाईको व्यापार त
बिजनेस।
पहिला घरै ल्याउनु, घर घर पुऱ्याएपछि नि यत्रो पैसा आउँछ त।
अँ के हामीले घर घर पुऱ्याउनै नहुने हो कि यस्तो बिजनेस।
हावा तल जबरजस्ती भिड आएर किनिदिने नभए मान्छेले मासु नभनिकन हावा तल भिडाएर राख्ने जबरजस्ती किनिदिनु।
उमे भ्लगले झन् नयाँ है, मान्छेहरूलाई मासु लिन आउन गाह्रो हुन्छ भनेर घर घर पुऱ्याइदियो। अब गाउँघरमा यस्तै हो कि अहिले दिन्छु है भनेपछि अब चुप्प लाउन पऱ्यो, के गर्न सकिन्छ र गाउँघरमा है। अहिले बाहिरतिर भए पो पैसा ए के अरे पैसा दिने भए दे, नत्र मासु नै दिन्न भन्न मिल्थ्यो। अब गाउँघरमा त अब त्यही हो, बुझिहाल्नु भयो होला, त्यस्तै हो, केही छैन।
बिचरा मासु लिएर जाने पनि फिर्ता गरेर जाने यार तेरो भ्लग देखेर।
अब बेलुका फेरि अर्को काटिन्छ होला। अब बेलुका कुनको काट्ने?
बेलुका त बोइलर गाडी हो।
फेरि भात ला अब बेलुका फेरि
अब कुकुर
कुकुरको मासु
भएन यार, त्यस्तो भन्न हुन्न, अहिले फेरि बिजनेस डुब्छ हाम्रो।
त्यो त त्यही हो।
मिसाउनु ल्याउनु भयो, मिसाउनु दिपकलाई,
त्यो केलाई हो यो?
यो
दिपकको लागि हो।
दिपकलाई हो।
यो कसलाई हो?
कुकुरलाई।
अनि यहाँ त कुकुर।
खै।
इके इके दिनु।
यो हालिदिने कि के?
ठ्याक्क रातिको 11 बजिसक्यो, अनि ठ्याक्क घर आएर बसिरहेको छु है। बिजनेस के गर्नु डुबिहाल्यो है, अब चाहिँ गर्ने कि नै भन्ने सोचमा छौँ। के कस्तो लाग्छ अब यहीँ बिदा माग्छौँ है। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। ओके बाई बाई है। अनि केही नयाँ कुराहरू आउँदैछ हेरिदिनु होला, त्यो पनि एकदम सपोर्ट देखाइदिनु होला। ल बाई बाई त।